नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबारको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट हेर्दैछौँ।
नमस्कार। आज नोभेम्बर 1, 2025।
हो, यो दिनको पञ्चाङ्ग अनि 12 राशिको भविष्यवाणी, यसलाई हामी मेरो ज्योतिष.com को जानकारीको आधारमा अलिक गहिरिएर बुझ्ने कोसिस गर्नेछौँ।
एकदम। आजको विश्लेषणको मुख्य आधार भनेको चन्द्रमाको गोचरै हो।
चन्द्रमाको गोचर हैन त?
हो, आज दिनभरि नै चन्द्रमा कुम्भ राशिमा रहनुहुन्छ।
अब कुम्भ राशि भनेको अलि फरक खालको वायु तत्त्वको राशि हो।
स्थिर तर अलि अप्रत्याशित पनि भनिन्छ नि, हैन?
हो, यसले गर्दा विचारमा नयाँपन आउने, समूहमा काम गर्न मन लाग्ने, तर कहिलेकाहीँ अलिकति भावनात्मक दूरी पनि ल्याउन सक्छ।
ए, भनेपछि आजको दिनको समग्र वातावरणमा यो कुम्भ राशिको प्रभाव रहने भयो।
महत्त्वपूर्ण प्रभाव रहन्छ। हरेक राशिको अनुभवमा यो कुम्भको रङ देखिन्छ।
कुम्भ राशिको प्रभाव त रोचक सुनियो, तर राशिफलमा सिधै जानु अघि त्यो पञ्चाङ्गको पनि कुरा गरौँ न। त्यसले पनि त दिनको स्वभावलाई असर गर्छ होला नि। अवश्य। पञ्चाङ्गका 5 अङ्ग छन् नि, तिथि, वार, नक्षत्र, योग, करण। यिनले दिनको सूक्ष्म ऊर्जा बनाउँछन्।
हो, आज के के छन् त मुख्य कुरा?
आज कार्तिक 15 गते शनिबार, कार्तिक शुक्ल पक्ष चलिरहेको छ। तिथि चाहिँ एकादशी, जुन भोलिपल्ट बिहान करिब 3 बजेसम्म रहन्छ।
एकादशी तिथि।
अनि नक्षत्र, मतलब चन्द्रमा जुन तारा समूहमा हुनुहुन्छ, त्यो चाहिँ आज दिउँसो खै करिब 2:45 बजेसम्म शतभिषा रहनेछ। त्यसपछि पूर्व भाद्रपदा सुरु हुन्छ।
शतभिषा नक्षत्र, यसको केही खास अर्थ छ?
छ नि, शतभिषालाई वरुण देवतासँग जोडिन्छ। यसले अलिकति गोप्यता, उपचार गर्ने क्षमता वा कहिलेकाहीँ अलि एक्लोपनको ऊर्जा पनि दिन सक्छ।
गोप्यता, उपचार, कुम्भ राशिमा चन्द्रमा अनि शतभिषा नक्षत्र, यो त झन चाखलाग्दो भयो।
हो नि।
अनि योग र करण नि?
योग जुन सूर्य र चन्द्रमाको कोणबाट बन्छ, त्यो आज राति करिब 12 बजेसम्म ध्रुव योग छ। ध्रुव योगले सामान्यतया स्थिरता, अलि दृढता जनाउँछ।
स्थिरता, राम्रो भयो।
तर त्यसपछि व्याघात योग सुन्नुहुन्छ। यसले चाहिँ अलिकति बाधा वा चुनौतीको संकेत गर्न सक्छ, खास गरी रातको समयमा।
ए, राति पख अलि होसियार हुनुपर्ने हो कि?
हुन सक्छ। अनि करण तिथिको आधा भाग, त्यो दिउँसो 3:30 बजेसम्म वणिज छ। यो व्यापार व्यवसायतिर सक्रिय मानिन्छ। त्यसपछि विष्टिकरण, जसलाई भद्रा पनि भनिन्छ, त्यो लाग्छ।
भद्रा त शुभ काममा त्यति राम्रो मान्दैनन् नि, हैन?
हो, सामान्यतया त्यस्तै मानिन्छ। सूर्योदय बिहान 6:15मा भयो, सूर्यास्त चाहिँ बेलुका 5:18मा हुन्छ।
धन्यवाद। ल, यो पञ्चाङ्गको विवरणले आजको दिनको एउटा खाका त बन्यो। कुम्भ राशिमा चन्द्रमा, शतभिषा नक्षत्र, ध्रुव योग, यी सबै मिलेर अब राशिहरूलाई कसरी प्रभाव पार्दैछन् होला? मैले त्यो स्रोत हेर्दा कता कता आज केही राशिलाई विशेष राम्रो छ जस्तो लाग्यो नि।
हो, देखिन्छ। आजको ग्रहस्थिति हेर्दा केही राशिहरूले यो कुम्भको बौद्धिक र अलि नयाँ खालको ऊर्जा अनि त्यो ध्रुव योगको स्थिरतालाई राम्रैसँग उपयोग गर्न सक्ने देखिन्छन्।
जस्तो?
खास गरी जहाँ मेहनत छ, एकाग्रता छ अनि सकारात्मक सोच छ नि, त्यहाँ प्रगति र नयाँ अवसरहरू आउने सम्भावना बलियो छ।
उदाहरण दिनुहोस् न, कुन कुन राशिलाई त्यस्तो देखिन्छ?
जस्तै मेष राशिलाई हेरौँ। स्रोतले भन्छ कि लक्ष्यमा ध्यान केन्द्रित गर्न सकिनेछ, सफलता मिल्नेछ, लगानीबाट पनि लाभ हुन सक्ने अनि आँटले नयाँ अवसर जुराउने।
मेष राशि अग्नि तत्त्वको अलि सिधै अघि बढ्ने खालको, कुम्भको वायु तत्त्वले यसलाई कसरी सहयोग गर्यो होला त?
राम्रो प्रश्न। मेषको जुन स्वाभाविक जोस छ नि, त्यसलाई कुम्भको अलि बौद्धिक, अलि फरक तरिकाले सोच्ने बानीले दिशा दिन सक्छ के?
मतलब खालि आँट मात्रै होइन, सोचेर आँट गर्ने।
हो, रणनीतिक आँट देखाउने अवसर भन्नुपर्यो। अनि त्यो शतभिषा नक्षत्रले अलि भित्री वा अप्रत्याशित ज्ञान दिन सक्ने भएकोले लगानी जस्ता क्षेत्रमा अलि फरक सोचले लाभ दिलाउन सक्ने भयो।
नारुहोदो, आइसी।
अनि त्यो ध्रुव योगले स्थिरता दियो।
त्यसले जग बसायो।
अनि वृष राशिको नि स्रोतमा त पुराना इच्छा पूरा हुने, मेहनतको कदर हुने भनिएको छ। वृष राशि पृथ्वी तत्त्वको एकदम स्थिर र मेहनती हुन्छ। उनीहरूलाई कुम्भको अलि फरक, अलि चञ्चल ऊर्जा सुरुमा असहज लाग्न सक्छ।
हो र?
तर शतभिषा नक्षत्रको त्यो पर्दा पछाडि वा गहिरो प्रभावले उनीहरूको लामो समयदेखिको प्रयासलाई बाहिर ल्याउन मद्दत गर्न सक्छ।
ए, मतलब नसोचेको ठाउँबाट फल मिल्ने।
हो, गरेको मेहनतको फल अप्रत्याशित रूपमा देखिन सक्छ। ध्रुव योगले उनीहरूको धैर्यलाई सम्मान गर्न सक्छ।
अनि मिथुन राशि, उहाँहरूलाई त सकारात्मक सोचले नै सफलता रे। यो त झन कुम्भको वायु तत्वसँग मिल्ने नै भयो नि।
हो नि, मिथुन पनि वायु तत्त्वकै राशि हो। त्यसैले कुम्भको बौद्धिक अलि सञ्चारमा जोड दिने ऊर्जासँग मिथुनको राम्रो तालमेल मिल्छ।
त्यसैले नयाँ जिम्मेवारी, प्रतिष्ठा वृद्धिको कुरा आएको होला।
एकदम। शतभिषाले उनीहरूलाई अलिक गहिरो वा प्राविधिक विषयमा सोच्न प्रेरित गर्न सक्छ, जसले काममा फाइदा पुग्ला।
अनि मकर राशि, नयाँ काम थाल्न उत्तम, आर्थिक स्थायित्व, परीक्षा प्रतिस्पर्धामा सफलता। बापरे, यो त निकै बलियो सुनियो नि।
मकर राशि पृथ्वी तत्त्वकै अलि महत्वाकांक्षी र व्यवस्थित हुन खोज्ने। कुम्भको नयाँ सोचलाई मकरले आफ्नो व्यावहारिक योजनामा ढाल्न सक्छन्।
ए, नयाँ काम पनि अलि फरक ढङ्गले सुरु गर्ने अवसर।
हो, हुन सक्छ। पुरानै तरिका मात्रै होइन, अलि फरक ढङ्गले गर्ने प्रेरणा कुम्भले दिन सक्छ। अनि ध्रुव योगको स्थिरताले त्यो आर्थिक स्थायित्वको कुरालाई बलियो बनाउँछ।
अनि प्रतिस्पर्धामा सफलता चाहिँ?
त्यो शतभिषा नक्षत्रले मद्दत गर्न सक्छ, गोप्य रणनीति बनाउन वा गहिरो अध्ययन गर्न प्रेरणा दिने।
ल, यी चार राशि मेष, वृष, मिथुन, मकरको कुरा सुन्दा त आजको दिनको ऊर्जालाई ठिकसँग प्रयोग गरे प्रगति हुने जस्तो देखियो।
सम्भावना राम्रो छ।
तर सबैको दिन यस्तै उत्साहजनक मात्रै त हुँदैन होला। स्रोतमा केही राशिहरूलाई अलि सन्तुलन वा सावधानी अपनाउनु पर्ने संकेत पनि थियो जस्तो लाग्यो मलाई।
हो, निश्चय पनि। ज्योतिषीय प्रभाव सबैलाई एक नासले कहाँ पर्छ र? व्यक्तिको आफ्नै जन्मकुण्डलीले पनि फरक पार्छ। तर आजको गोचर अनुसार केही राशिहरूलाई भने अलि बढी ध्यान दिनुपर्ने, सन्तुलन खोज्नुपर्ने वा सावधानी अपनाउनुपर्ने देखिन्छ।
जस्तै कुन राशिलाई?
जस्तै कर्कट राशिलाई हेरौँ। उहाँहरूलाई मेहनतको फल त मिल्छ, तर अवरोध आउँदा धैर्यता चाहिने भनिएको छ।
कर्कट राशि जलतत्वको अलि भावुक, सुरक्षा खोज्ने, कुम्भको अलि निर्लिप्त जस्तो बौद्धिक ऊर्जासँग तालमेल मिलाउन गाह्रो परेर हो कि?
त्यो एउटा पक्ष हुन सक्छ। कुम्भको हावा र कर्कटको पानी बीच त्यति सहज सम्बन्ध मानिँदैन। अनि शतभिषा नक्षत्रको अलि अप्रत्याशित स्वभावले पनि कर्कटलाई असहज बनाउन सक्छ।
त्यसैले धैर्य गर्नुपर्ने भयो।
हो, धैर्य महत्त्वपूर्ण छ। तर राम्रो कुरा के छ भने मेहनतको फल मिल्छ भनिएको छ। मतलब प्रयास खेर जाँदैन, मात्र तत्काल नतिजा नआउँदा आत्तिनु भएन।
त्यो ध्रुव योगले पछि सहयोग गर्ला नि त।
अन्ततः सम्मान दिलाउन सक्छ।
अनि सिंह राशिलाई पारिवारिक सहयोग महत्त्वपूर्ण, यात्रा योजना, सम्बन्धमा स्थिरताको कुरा छ। सिंह त सूर्यको राशि, केन्द्रमा रहन चाहने।
हो, सिंहको अग्नि र कुम्भको वायु बीच पनि एक किसिमको दूरी छ। कुम्भको अलि समूह केन्द्रित भावना र सिंहको व्यक्तिगत चमक बीच पनि कहिलेकाहीँ तनाव हुन सक्छ।
ए,
त्यसैले पारिवारिक सहयोग महत्त्वपूर्ण हुन्छ, जसले सिंहलाई एउटा आधार दिन्छ। शतभिषा नक्षत्रले अलि गोप्य वा भित्री योजना जस्तै यात्रातिर डोर्याउन सक्छ।
अनि सम्बन्धमा स्थिरताको लागि चाहिँ प्रयास गर्नुपर्ने।
हो, त्यसको अर्थ के हो भने कुम्भको अलि चञ्चल प्रभावलाई सन्तुलनमा राख्नुपर्छ भन्ने हो।
कन्या राशिको लागि चाहिँ प्रतिस्पर्धामा सफलता, तर कार्यक्षेत्र बाहिर पनि सक्रियता आवश्यक भनिएको छ। यो कस्तो संकेत होला?
कन्या राशि पृथ्वी तत्त्वको, विश्लेषणात्मक र मेहनती। उहाँहरू प्रतिस्पर्धामा राम्रो गर्न सक्छन्, खास गरी कुम्भको बौद्धिक र शतभिषाको गहिरो सोचको फाइदा लिएर।
त्यो त राम्रो भयो, तर कार्यक्षेत्र बाहिर पनि सक्रियता किन?
त्यो सुझावले के देखाउँछ भने कुम्भको जुन सामाजिक र शतभिषाको अलि फरक क्षेत्रमा रुचि जगाउने प्रभाव छ नि, त्यसलाई पनि उपयोग गर्नुपर्छ। जीवन काम मात्र होइन भन्ने संकेत पनि हुन सक्छ यो।
ए, बुझियो। अब तुला राशि, यो पनि वायु तत्त्वकै हो। उहाँहरूलाई सन्तुलित आकांक्षाले लाभ, आत्मविश्वास वृद्धि भनिएको छ। यो त सकारात्मक नै सुनियो नि।
हो, तुलाका लागि कुम्भको ऊर्जा तुलनात्मक रूपमा सहज हुन्छ। दुवै वायु तत्त्वका सामाजिकता, बौद्धिकतामा समानता छ।
तर केही ध्यान दिनुपर्नेछ।
तुला सधैँ सन्तुलन खोज्छ, कुम्भ अलि एक्सट्रिम हुन सक्छ। त्यसैले सन्तुलित आकांक्षा महत्त्वपूर्ण छ भनिएको हो।
ए, धेरै उड्नु भएन।
हो, त्यस्तै भनौँ न। शतभिषा नक्षत्रले सम्बन्ध वा साझेदारीमा अलिक गहिराई खोज्न प्रेरित गर्न सक्छ। आत्मविश्वास बढ्नु राम्रो हो, तर अति हुनबाट चाहिँ जोगिनुपर्छ।
ठिक छ। अब वृश्चिक राशि, उहाँहरूलाई आर्थिक योजना, पारिवारिक सहकार्य, सन्तुलित व्यवहारमा जोड।
वृश्चिक जल तत्त्वको अलि गहिरो र तीव्र भावना भएको राशि। कुम्भको बौद्धिक तर अलि भावना शून्य जस्तो देखिने शैलीसँग वृश्चिकको तीव्र भावनात्मक प्रकृति कहिलेकाहीँ बाझिन सक्छ।
ए, त्यसैले सन्तुलित व्यवहार चाहियो।
एकदम। आर्थिक योजनामा त्यो शतभिषाको गोप्य वा अनुसन्धान गर्ने स्वभाव काम लाग्न सक्छ। अनि पारिवारिक सहकार्यले वृश्चिकलाई भावनात्मक स्थिरता दिन सक्छ, जुन कुम्भको प्रभावमा हुँदा आवश्यक पर्न सक्छ।
धनु राशिलाई चाहिँ सहकार्य, धैर्य अनि विवादबाट टाढा रहनुपर्ने सुझाव छ। धनु त अग्नि तत्त्वको, अलि स्वतन्त्र, आशावादी।
हो, तर धनुको त्यो आशावाद र स्वतन्त्रतालाई कुम्भको अप्रत्याशितताले कहिलेकाहीँ चुनौती दिन सक्छ। अनि शतभिषा नक्षत्रले पनि केही लुकेका कुरा वा गलत बुझाइ ल्याउन सक्छ, जसले विवाद निम्त्याउला कि।
त्यसैले विवादबाट टाढै बस्नु राम्रो।
हो, अनि धैर्य गर्नु पनि महत्त्वपूर्ण छ। सहकार्यले धनुको ऊर्जालाई सही दिशा दिन सक्छ। एक्लै अघि बढ्दा अलि अल्मलिन सकिने सम्भावना रहन्छ।
अनि आज चन्द्रमा जुन राशिमा छ, त्यही कुम्भ राशिको लागि चाहिँ के छ त? काम र परिवारमा सन्तुलन, रणनीतिक परिवर्तन, क्षमता प्रदर्शनको अवसर।
हो, चन्द्रमा आफ्नै राशिमा हुँदा त्यस राशिको विशेषता अझै प्रष्ट हुन्छ। कुम्भका लागि आज आफ्नो मौलिकता देखाउने राम्रो अवसर हो।
तर सन्तुलन पनि चाहियो।
किनभने चन्द्रमाले मनलाई अलि चञ्चल पनि बनाउन सक्छ। त्यसैले काम र परिवारबीच सन्तुलन आवश्यक छ। रणनीतिक परिवर्तन त कुम्भको स्वाभाविक गुण नै हो। शतभिषाले त्यसलाई अझ गहिरो बनाउन सक्छ।
अनि क्षमता प्रदर्शनको अवसर?
हो, त्यो यही नवीन सोच र बौद्धिकताबाट आउने हो।
ल, अन्त्यमा मीन राशि। व्यावसायिक सम्बन्धमा सावधानी, स्वास्थ्य सुधार, तर गोप्य शत्रुबाट सतर्कता। मीन त जलतत्वको, संवेदनशील, कल्पनाशील।
हो, मीनको संवेदनशीलतालाई कुम्भको तार्किक तर अलि रुखो शैलीले असर गर्न सक्छ, खास गरी व्यावसायिक सम्बन्धमा।
ए, सावधानी अपनाउनु पर्यो।
तर स्वास्थ्य सुधारको संकेत राम्रो छ। शतभिषा नक्षत्र, जसलाई सय वैद्य पनि भनिन्छ, त्यो यो संकेतसँग मिल्छ। प्रत्यक्ष प्रतिस्पर्धाबाट सतर्क रहनुपर्ने आवश्यकता देखाउँछ। मीनले आफ्नो अन्तर्ज्ञान प्रयोग गरेर यस्ता स्थितिबाट जोगिन सक्नुहुन्छ।
ल, तपाईले हरेक राशिको भविष्यवाणीलाई आजको पञ्चाङ्ग र खास गरी कुम्भ राशिमा चन्द्रमा र शतभिषा नक्षत्रसँग जोडेर बताउँदा त कुरा झन प्रष्ट भयो। यो त खालि सामान्य भविष्यवाणी मात्र होइन रहेछ, दिनको खास ज्योतिषीय ऊर्जासँग पो जोडिएको रहेछ।
हो नि।
त्यसो भए समग्रमा आजको दिनलाई कसरी हेर्ने त अब? सबै राशिहरूको कुरा सुन्दा केही साझा सूत्रहरू देखिए त?
एकदम। हामीले यो विश्लेषण मेरोज्योतिष.com को जानकारीमा आधारित रहेर गर्यौं, जसको मूल आधार नै आजको पञ्चाङ्ग र कुम्भ राशिमा चन्द्रमाको गोचर हो। अब सबै 12 राशिका लागि दिएका सुझाव र भविष्यवाणीलाई हेर्दा केही साझा सन्देशहरू त स्पष्ट देखिन्छन्।
के के हुन् ती?
पहिलो कुरा, प्रयास र सक्रियता। मेष, वृष, मिथुन, मकर जस्ता राशिहरूलाई त प्रत्यक्ष रूपमै मेहनत र आँटले अवसर ल्याउने भनियो। अरूलाई पनि धैर्य वा सहकार्य जस्ता सक्रिय गुण अपनाउन सुझाइएको छ।
प्रयास त चाहियो नै।
दोस्रो, सन्तुलनको खोजी। चाहे त्यो तुला र कुम्भले जस्तो काम र जीवनबीच होस्, वा सिंहले जस्तो व्यक्तिगत र पारिवारिक सम्बन्धबीच, वा वृश्चिकले जस्तो भावना र व्यवहारबीच सन्तुलन आज धेरैका लागि महत्त्वपूर्ण देखिन्छ।
हो, सन्तुलनको कुरा धेरै ठाउँमा आयो।
तेस्रो, सावधानी र सचेतता। कर्कट, धनु, मीन जस्ता राशिहरूलाई धैर्य गर्न वा विवाद गोप्य शत्रुबाट बच्न भनिएको छ। यसले के देखाउँछ भने आज अलिकति सचेत भएर चल्नुपर्ने पनि हुन सक्छ।
खास गरी त्यो शतभिषा नक्षत्रको अप्रत्याशित प्रभाव र राति लाग्ने व्याघात योगलाई ध्यानमा राख्दा, होइन?
हो, ठिक भन्नुभयो। अनि चौथो, बौद्धिक र नवीन सोच। कुम्भ राशिमा चन्द्रमा हुँदा यो स्वाभाविकै हो। प्रतिस्पर्धामा सफलता, कन्या, मकर वा रणनीतिक परिवर्तन कुम्भ जस्ता कुराले यही संकेत गर्छन्।
कति स्पष्ट रूपमा सूत्रबद्ध गर्नुभयो। प्रयास, सन्तुलन, सावधानी र नवीन सोच, यिनै आजका मूल मन्त्र जस्ता भए, होइन त?
हो, भन्न सकिन्छ। निचोडमा भन्नुपर्दा आजको दिनको ऊर्जा अलि बौद्धिक, सामाजिक, नयाँपनयुक्त, तर कहिलेकाहीँ अलि अस्थिर वा अप्रत्याशित पनि हुन सक्छ। राशि जुनसुकै भए पनि जो व्यक्ति आफ्नो कर्ममा सक्रिय रहन्छ, परिस्थितिलाई बुझेर सन्तुलन कायम गर्न प्रयास गर्छ र आवश्यक पर्दा धैर्य वा सावधानी अपनाउँछ, उसका लागि दिन बढी फलदायी हुने सम्भावना देखिन्छ। ज्योतिषले त बाटो देखाउने हो, हिँड्ने त हामी आफैले हो।
एकदम सही कुरा। आजको यो गहिरो विश्लेषणका लागि यहाँलाई धेरै धन्यवाद। कार्तिक 15 गतेको ज्योतिषीय सम्भावनाहरूबारे निकै उपयोगी जानकारी मिल्यो आज।
मेरो पनि खुसीको कुरा हो। र अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडौँ न त।
हुन्छ, के कुरा?
आज हामीले छलफल गर्यौं कि धेरै राशिहरूका लागि मेहनत, धैर्य, सन्तुलन वा रणनीतिक योजना महत्त्वपूर्ण छ।
यो कुम्भको चन्द्रमा र शतभिषा नक्षत्रको प्रभावसँग जोडिएको छ।
हो। अब प्रश्न उठ्छ, यदि कसैको राशिफल आज सामान्य वा धेरै राम्रो देखिएको छ, जहाँ खासै ठूलो चुनौती या विशेष प्रयासको कुरा छैन, के त्यस्तो अवस्थामा पनि आजको यो सक्रियता, सचेतता र सन्तुलनको सिद्धान्तलाई अलि बढी ध्यान दिएर अपनाउँदा दिनलाई अझ अर्थपूर्ण वा उपलब्धिमूलक बनाउन सकिएला?
मतलब राम्रो छँदैछ भने पनि अझ राम्रो बनाउन सकिन्छ कि?
हो, के ग्रहको सकारात्मक प्रभावलाई आफ्नो प्रयासले अझ बढाउन सकिन्छ? यो एउटा विचारणीय प्रश्न हुन सक्छ।